आज मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रदेश सभाद्वारा आयोजित महामानव डाक्टर गोपाल गुरुङज्यूको आठौँ स्मृति सभाका सभाध्यक्षज्यू र यसै कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्दै पाल्नुभएका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्चेन तामाङज्यू, यस्तै गरी विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन अतिथिज्यूहरू र यो कार्यक्रमलाई सम्पन्न गराउनको निम्ति विभिन्न जिल्लाबाट पाल्नुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार मित्रहरू र यस कार्यक्रमलाई सुरक्षा प्रदान गर्नुभएका सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्णमा स्वीकार्नुहोला। जय मङ्गोल। महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको पुस्तकहरूमा लेखिदिनु भएको छ, मैले पसिना मागे पसिना देऊ, रगत मागे रगत, म तिम्रो आउने भावी सन्तानलाई वर्णभेदी साम्राज्यवादीहरूको दासत्वबाट मुक्त गराई आफ्नो भाग्य आफै लेख्न सक्ने लडाइँ लडिदिनेछु। त्यसको निम्ति म बलिदानी हुनु परे पनि हच्कने छैन भनेर जुन उहाँको पुस्तकहरू पढ्ने मैले मौका पाएँ। र उहाँले अर्को कुरा पनि भन्नुभएको छ, म न कुनै ईश्वरको विश्वास गर्छु, न त स्वर्ग न त नर्कको लोभ र डरमा नै छु। म उँभो हेर्छु, आकाश देख्छु, तल धरती, त्यसकारण यस धरतीमा जन्मिएका सम्पूर्ण मानवहरूको जीवन सुखमय होस्, अभावग्रस्त रहित होस्, त्यसको निम्ति म लागि परेको छु भनेर उहाँले जुन बानीहरू भन्नुभएको छ। र मलाई पनि ती उहाँको महान बानीहरू अध्ययन गरिसकेपछि मैले पनि उहाँको यो महान अभियानमा लाग्नुपर्छ, मैले सकेको साथ सहयोग गर्नुपर्छ भनेर म लाग्दै गर्दा म आज यो छैटौँ राष्ट्रिय महाधिवेशन जुन मङ्सिर 9, 10, 11मा मोरङमा सम्पन्न भएको थियो, त्यसै महाधिवेशनको बन्द सत्रबाट मलाई पनि एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ केन्द्रीय सदस्यमा चाहिँ मलाई पनि मनोनित गर्नुभएको छ। र म आज यहाँसम्म आइराख्दाखेरि मैले सोचेको छु, मैले देखेँ कि हाम्रो मान्छेहरू त ब्रिटिसको निम्ति मर्न मार्न तयार हुन्छन्, लाइन लाग्छन्। अझै पनि हामी देख्छौँ कति युवाहरू, कलकलाउँदो युवाहरू ब्रिटिसमा गएर आफ्नो जवानी दिनको निम्ति तम तयार छन्। भारतको निम्ति त्यस्तै, सिङ्गापुरको निम्ति त्यस्तै। हामी यहाँका युवाहरूलाई राष्ट्रप्रति हामी एउटा असल नागरिक भएर यो राष्ट्रको सेवक बन्छु, सेवा गर्छु भन्ने भावना नै छैन। त्यो किन यस्तो अवस्थामा पुऱ्यायो भन्दाखेरि मैले गहिरिएर सोच्दाखेरि यो देश त अराष्ट्रिय तत्त्वहरूले चलाएको देश रहेछ। त्यसकारण यहाँका युवाहरूमा त्यो राष्ट्रिय भावना जाग्न नसकेको रहेछ भन्ने मैले अनुभूति गरेँ। र मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पण गर्नुभएको छ यहाँका मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनको निम्ति, अधिकार दिलाउनको निम्ति, यो अस्तित्वविहीन यो समाजलाई अस्तित्वसहित बचाउनको निम्ति उहाँले 3 वर्ष जेल जीवन बिताउनु पर्यो, 5 वर्ष भूमिगत भएर विदेशिनु पर्यो र उहाँको सर्वस्व हरण हुने गरी लुटी माग्नु पर्यो। फेरि पनि हाम्रो समाज, हाम्रो युवाहरू यो कुरा बुझ्न चाहिरहेका छैन। पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नुभएको छ, मङ्गोल नेसनल अर्गनाइजेसनले यो 35औँ वसन्त पार गरिसक्दा पनि एउटा वडा सदस्य पनि जित्न सकेको छैन भनेको चाहिँ हामीलाई एउटा चाहिँ उडाउने, हामीलाई खिल्ली गर्ने त्यो टाइपको चाहिँ कुराहरू गरिरहेको छ।
तर इतिहास साँच्ची छ, साँच्चै नै 48 सालमा जुन भएको आम निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएको थिएन र पनि स्वतन्त्र रूपमा इलाममा धेरै ठाउँबाट हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरू स्वतन्त्र रूपमा उठेर पनि जितेका इतिहासहरू छन्। र यो गणितीय रूपमा जित हाम्रो नभए पनि सैद्धान्तिक रूपमा हामीले जित निकालिसकेको छ, जुन आज देशमा कागजी रूपमा मात्रै भए पनि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता लागू भइसकेको छ र संविधानको प्रस्तावनामै यसलाई लागू गरिसकेको छ। यसलाई कसैले पनि मेटाउन नसक्ने स्थानमा हामीले पुर्याइसकेका छौँ। यो सबै योगदान महामानव डाक्टर गोपाल गुरुङज्यूको हो भन्न चाहन्छु म। र आज उहाँ हाम्रो माझमा हुनुहुन्न र पनि उहाँको दर्शन हामीसँग अझै जीवित छ र यस दर्शनलाई अगाडि बढाउनको निम्ति हामीमा कुनै पनि एकदमै चाहिँ हामी जान्ने, एकदमै चाहिँ सर्वश्रेष्ठ नै हुनुपर्छ भन्ने छैन। मलाई लाग्छ हामीमा निस्वार्थ भावना र इमान्दारिता भयो भने पक्कै पनि हामी यो दर्शनलाई टुङ्गोमा पुर्याउन सक्छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिले जुन नेतृत्व गरिराख्नु भएको यसको चाहिँ प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले बारम्बार हामीलाई भनिराख्नु भएको छ, मङ्गोल दर्शन भनेको यो व्यावहारिक दर्शन हो, यो बोलीमा मात्रै होइन, यो व्यवहारमा पनि लागू हुनुपर्छ। अर्थात् सेतोलाई सेतै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ, भ्रष्टाचारीलाई भ्रष्टाचारी नै भन्नुपर्छ, अपराधीलाई अपराधी नै भन्नुपर्छ र व्यवहार पनि त्यस्तै गर्नुपर्छ भन्नुभएको छ। त्यसकारण हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आज थोरै होला तर एकदम निस्वार्थ भावनाले एकदमै इमान्दारिताका साथ हामी लागिरहेका छौँ भन्न चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनका जुन नेता कार्यकर्ताहरू छन्, पक्कै पनि आज हामीले यो दर्शनलाई भने जसरी अगाडि पुर्याउन नसके पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउनको निम्ति हामी एकदमै चाहिँ कटिबद्ध भएर लागिरहेका छौँ। सायद मङ्गोल भन्ने शब्द हटाएको हुन्थ्यो भने, यो मङ्गोल शब्दलाई हामीले उच्चारण गर्नु थिएन भने मङ्गोल नेसनल अर्गनाइजेसन होइन, विभिन्न यो मङ्गोल नेसनल अर्गनाइजेसन होइन, कुनै पनि नाममा यो 46 सालमा नै यो चाहिँ दर्ता पाइसक्थ्यो यसले। तर डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल चाहिँ हाम्रो प्राण हो है, मङ्गोल चाहिँ हाम्रो अस्तित्व हो है, यो मङ्गोललाई हामीले छोड्नु हुँदैन, यो मङ्गोल शब्दलाई हामीले छोड्नु हुँदैन भनेकै कारणले हामीलाई 18 वर्षपछि दर्ता दिन बाध्य भयो। र दर्ता सँगसँगै आज मङ्गोल नेसनल अर्गनाइजेसनका जति पनि नेता कार्यकर्ताहरू छन्, थाहा छ हामीलाई, हामीले यो निर्वाचनमा गणितीय रूपमा हाम्रो नतिजा हामीले ल्याउन सक्दैन भन्ने, हामी हार्दैछौँ भन्ने कुरा थाहा हुँदाहुँदै पनि हामीले छाती चाक्लो बनाएर शिर ठाडो गरेर निर्वाचनहरूमा भाग लिँदै आइरहेको छौँ। र म यो मञ्चबाट के अनुरोध गर्न चाहन्छु, के आह्वान गर्न चाहन्छु भने साँच्चै नै आउने 84को निर्वाचनमा तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरूलाई भारी मत दिएर जिताएर देखाउनुहोस्। ती भ्रष्टाचारीहरूलाई, ती बलात्कारीहरूलाई, ती हत्याराहरूलाई कसरी न्यायको कठघरामा उभ्याउनुपर्छ त्यो हामी गरेर देखाउनेछौँ भन्न चाहन्छु। र सम्पूर्ण यहाँ जति पनि छन् एकदमै थोरै मात्रामा छन् र पनि हामी हारेस खाएका छैनौँ। एक दिन बिउजन्छ। किन हारेस खाएको छैन भन्दाखेरि हामीले हाम्रो आफ्नो निम्ति मात्रै लडेको लडाइँ होइन, यो सिङ्गो मङ्गोल समुदायको निम्ति लडेको लडाइँ हो। र अहिले हेर्दाखेरि विश्व युद्धमा आक्रान्त छ। हामीले एउटा सन्देश दिनु छ। म यसै मञ्चबाट फेरि पनि यो सन्देश दिन चाहन्छु कि अब मङ्गोल नेसनल अर्गनाइजेसनका यस्ता होनहार युवाहरू जन्मिँदैछन्, यस्ता होनहार पुस्ताहरू तयारी गर्दैछन् मङ्गोल नेसनल अर्गनाइजेसनले कि हिजो आजभन्दा 2500 वर्ष अगाडि जुन बुद्धले एउटा शान्तिको चाहिँ अग्रदूत भएर विश्वमा जुन दर्शन फैलाउनु भयो, अब फेरि यो मङ्गोलवाद दर्शनलाई फैलाउनको निम्ति र यो मङ्गोलवाद दर्शनलाई विश्वमा नै लोकप्रियता बनाउनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन तत्पर छ, त्यो सन्देश दिन चाहन्छ। अब युद्ध होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले अँगालेको वैचारिक क्रान्तिबाट नै संसारलाई चाहिँ सुखमय बनाउन सकिन्छ, शान्तिमय बनाउन सकिन्छ भन्ने सन्देश दिँदै, समयको पाबन्दी छ, धेरै टाढा टाढाबाट आउनुभएको छ पाहुनाहरू, त्यसले गर्दाखेरि म धेरै कुराहरू नगरिकन मलाई मञ्च दिनुभएकोमा आयोजक सभालाई धन्यवाद भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।